नेपाली महिला U19 टिमलाई विश्वकप क्रिकेटमा प्रवेश गराउन सफल नेपाली U19 महिला क्रिकेट टिमकी क्याप्टेन को हुन्? पूजा महत्तो। अमेरिकामा गएर बसेको छोरा बुहारीलाई भेट्न जाँदा आमा बुवाले पाउने सकसलाई देखाएको चलचित्र कुन हो? तेलभिजा। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीको प्रमुख कसलाई बनाए? एलन मस्क। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसले सिफारिस गर्दछ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। आन्तरिक राजस्व विभाग अन्तर्गत कतिवटा आन्तरिक राजस्व कार्यालय रहेका छन्? 43वटा। नेपालमा मधेसी समुदायमा सबैभन्दा बढी बाहुल्यता कुन जातिको रहेको छ? यादव। नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीको बहुचर्चित गीत रैया चाँदीको को सङ्गीतकार तथा गायक को हुन्? आशिष अविरल। आर्थिक वर्ष 2079-80 को आय विवरण अनुसार ऊर्जामूलक उद्योगमध्ये सबैभन्दा बढी कर तिर्ने संस्था कुन हो? भोटेकोशी power company. 2081 असार मसान्तसम्म स्थायी लेखा नम्बर प्यान लिएका कुल करदाताको सङ्ख्या कति पुगेको छ? 62.94 लाख। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी युएनओको सम्मेलन कोप 29मा सहभागी हुन कहिले अजरबैजान प्रस्थान गर्नुभएको छ? 2081 कार्तिक 25 गते। नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिलेबाट निर्यात गरियो? 2081 कार्तिक 30 गते। 2081 असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिएका करदाताको सङ्ख्या कति पुगेको छ? 42.67 लाख। काठमाडौँको मुटु कुन स्थानलाई मानिन्छ? रत्नपार्क। आर्थिक वर्ष 2080-81मा कुल राजस्व कति सङ्कलन भएको थियो? 10.58 खर्ब। सबैभन्दा कम उमेरमा विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको सफल आरोहण गर्ने व्यक्ति को हुन्? मिङमा ग्याल्जेन शेर्पा। आर्थिक वर्ष 2079-80 को आय विवरण अनुसार बैङ्क तथा वित्तीय संस्था र बिमातर्फ सबैभन्दा बढी कर तिर्ने संस्था कुन हो? नबिल ब्याङ्क। नेपाल फार्मेसी काउन्सिलले औषधि विक्रेताले औषधि बिक्री गर्दा कहिलेबाट अनिवार्य एप्रोन लाउनुपर्ने व्यवस्था गरेको छ? 2081 पुस 4 गते। कविडाँडा आख्यान पुरस्कार 2080 कृष्ण गौतमलाई कुन कृतिका लागि प्रदान गरियो? अद्वैत। आर्थिक वर्ष 2080-81 को आन्तरिक राजस्व असुलीमा कति प्रतिशत योगदान ब्याज करको रहेको छ? 6.91%। AQI केसँग सम्बन्धित छ? वायुको गुणस्तर। प्रेस स्वतन्त्रता सूचक 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 74औँ स्थान।